प्रहरीको मनोबल किन गिराइदैछ?
FA Ultra Power, energy हरेक आवर।
सफा चिटिक्क हुने गरी सहरी क्षेत्रका धेरै प्रहरी कार्यालयमा अहिले खरानी मात्रै छ। भित्तामा कालो कस बसेको छ, साइनबोर्ड डढेर कालै देखिएका छन्। अहिले प्रहरीका कार्यालयहरू सरसफाई त भइरहेका छन्, तर आगजानीको कालो यथावत नै छ। कुनै पनि प्रहरीसँग आफ्नो पोसाक छैन। कतिपय कार्यालयहरूमा सुरक्षाका निम्ति चाहिने हतियार र गस्तीमा जाने सवारी साधन पनि छैनन्। जेनजी आन्दोलनका कारण प्रहरी कार्यालयको परिदृश्य र प्रहरीको दैनिकी बदलिएको छ। आन्दोलनकारीको निशानामा परेका प्रहरी भदौ 29 गतेदेखि काममा खटिएका त छन्, तर आन्दोलनका क्रममा भएको क्षतिबाट खस्किएको प्रहरीको मनोबल आन्दोलन अघिकै अवस्थामा पुगेको चाहिँ छैन। आन्दोलनका क्रममा प्रहरीलाई कार्यालयमै आत्मसमर्पण गर्न लगाएर अनि उनीहरूका हतियार, पोसाक र अन्य सामग्री लुटिएका छन्। तिनै पोसाक लगाएर हतियार प्रदर्शन गर्दै प्रदर्शनकारीहरूले भिडियो तस्बिर खिचेर सामाजिक सञ्जालमा पनि हालेकै छन्। जेनजी आन्दोलनका क्रममा प्रहरी कार्यालयमा आक्रमण र आगजानी गर्ने, प्रहरीका पोसाक तथा वर्दीको दुरुपयोग गर्ने, हात हतियार लुटपाट र सवारी साधन जलाउने गतिविधिमा संलग्नलाई कानुनी दायरामा ल्याउन तत्कालै कदम नचाल्ने हो भने त्यसले सुरक्षाकर्मीको मनोबल फर्काउन नसक्ने पूर्व प्रहरीहरूको बुझाइ छ। अघिल्लो दिन प्रहरीको कारवाहीमा ठूलो मानवीय क्षति भएको थियो र दोस्रो दिन त्यसैका कारणले उग्र बन्यौं अनि प्रदर्शनकारीको निशानामा धेरैजसो प्रहरी र तिनका कार्यालयहरू बन्न पुगे। अघिल्लो दिन प्रदर्शनलाई नियन्त्रण बाहिर जान नदिन रणनीति बनाउनुको साटो एकैचोटि गोली नै चलाउने अवस्था निम्तिएको, तर दोस्रो दिन चाहिँ आगजानी र तोडफोडका घटना हुँदा पनि गोली चलाउने आदेश कहीँ कतैबाट नभएको एक प्रहरी अधिकारीले बताएका छन्। निसन्तान र महिलाहरूमा देखिने सम्पूर्ण रोगको उपचार अब Kopila fertility women clinic, furniture line, दमकमा।